हेलो नमस्ते। फेरि हाम्रो दर खाने टाइम, यो चाहिँ समूहबाट हाम्रो कोषबाट यहाँबाट हामी दर खाने अचानकै प्रोग्राम बन्यो है। मलाई फोन गरेर बोलायो अनि म पैसा दिन गएँ। यहाँ छलफल हुँदैछ के के खाने। सिम्पल खायौँ हामीले, लसुन प्याज केही नहालेर। मङ्गलबार पनि थियो धेरैजनाको, व्रत थियो धेरैजनाको, अनि सिम्पल खाएको।
3 दिन।
अझै टोलले गराउनु पर्ने तिजको अरू टोलले सबैले गराउँछ, हाम्रो टोल त काम नलाग्ने।
यहाँ चाहिँ डिस्कसन हुँदैछ के के कुराहरूमा। अनि पैसा दिएर म चाहिँ फर्केँ। कस्तो राम्रो बिहानको टाइम है, 8 बजा थियो होला। कस्तो राम्रो देखेको, यी जङ्गल सङ्गल सबै छ हाम्रो टोलतिर। म चाहिँ फर्किँदैछु। अनि आएपछि दिउँसो कस्तो म सिक्ने ठाउँबाट आएपछि कस्तो त्यहाँ धुलो धुवाको मुस्लो देखेँ कि, अनि रेकर्ड गरेको खोइ कहाँ आगो लगाएर रहेछ। त्यसपछि त्यहाँबाट आएर एकछिन खाजासाजा खाएर अनि म के हुँदैछ भनेर त्यहाँ बास्ना आइरहेको थियो कि पनिर सनिर तारेको। मेरो 3 दिन छुन नहुने। अनि म यत्तिकै के भइरहेछ भनेर हेर्न गएको त पाकेर सबै चिज रेडी भइसकेको रहेछ।
मगी बास्ना आएर अनि आएको हो नि,
ल हजुरहरू पनि इन्जोय गर्नु। अब आज दर खाने दिन, यो चाहिँ त्योभन्दा एक दिन दुई दिन अगाडिको हो हाम्रो, यो मङ्गलबारको हो।
टाँसिएरै बस्न नमिल्ने।
मैले आज बुधबार बिहिबार हाल्दैछु, इन्जोय गर्नु। बुधबार हाल्दैछु, इन्जोय गर्नु, हेर्नु यहाँ के के भइरहेछ है। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।
आयो चुन चुन कता गयो हो?
ह्याप्पी तिज।
कुन ठाउँ?
2 वर्ष अगाडिको धानको चामल हो।
बढ्छ नि त पुरानो भएपछि।
एक मासको मात्रै
कति माना पाक्छ?
5 माना पाक्छ कि।
8 भयो, तपाईँकोमा आधीभन्दा धेरै जान्छ गएको छ।
त्यही भएर पुग्छ कि यति भए।
हाल्ने बेला हाल्नु। घिउ हाल्नु।
होइन, एउटा बट्टाले यो सबै चामल पुग्छ, धेरै घिउ किन हाल्नु कि?
घिउ चपक्क भएको मिठो हुन्छ नि।
घिउ खाने भनेर हो, बिरामी छन् नि त सबै।
घिउले केही गर्दैन, हामीलाई केही गर्दैन घिउले।
एउटामा कम हाल्यो, एउटामा बढी हाल्यो कि घिउ अलिक बढी खाने।
घिउ बढी खाने
आफू जति घिउ खाने केही हुन्न।
मलाई नि हो घिउ।
गई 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 गई।
अब यो चामल
आमा।
त्यो चामल उता त्यो झोलामा हालेर राख्नु न, त्यो झोलामा।
पिटम।
चामल अझै जान्छ जान्छ जान्छ, डराउनु भयो क्या तपाईँहरू सबजना।
के भने?
एक कन्जुली जति अरू चामल
ल हाल्नु हाल्नु तुलसाले एक कन्जुली चामल।
त्यो घरको चौबज्जामा पारेको
पक्नु यहाँ कति छ त्यहाँ?
अँ।
भयो, एक कन्जुलीले भयो।
आज चाहिँ दुई
अलि हेर्नु न तपाईँ उमारेर न।
कति दिनु दिदी अलि ब्याक आउनु। यस्तो होड पारेर छोपेर राख्ने, अनि दिउँसो निकाल्दाखेरि त्यो तरेपछि बाक्लो भएको।
उता जाने, उता जाने होइन।
गाडीमा गुड्ने। कल्पना।
मारिहाल्यो, जानु परेन।
उतै लानुपर्ने, उतै कोठामा लानुपर्ने।
अलिकति चामल हुन्छ, यति मात्रै पकाउँ है, दुई बार नै भएपछि।
बढ्छ कि चामल कहाँ?
यो न्यारी बासमती हो, मरे बढ्दैन त्यो। अघि दिदीले ल्याए चाहिँ बढ्छ, यो चाहिँ बढ्दैन कि।
मरेको होइन, धेरै धेरै टाइट पनि हुँदैन कि।
मिसाएको हो र चामल चाहिँ
अझै जाला जस्तो लाग्यो।
जान्छ कि मैले भने।
बाँकी यहाँ त्योभन्दा बढी चामल बाँकी हो र।
यो त अलिअलि छ नि।
नाङ्लोको र के
अलिअलि
दुई मानै पकाउनु, दुई बान नै पकाउनु पर्ने भएपछि किन पर्ने?
मैले भनेको चाहिँ यो कुकरमा एक बान पकाएपछि 5 लिटरको पकाए हुन्छ, एक कन्जुली जति 1.5 कन्जुली चामल थप्नु कि एक माना जति भनेको।
नखाऊ भने हुरुक्क बढ्यो भने के गर्ने होइन? चामल त पाक्ला, यो तलै छ नि।
मैले बढ्छ सर्लक्कै हामीलाई एक मान्छे।
पाक्दैन। सबजना जरा मात्र हो।
अब मलाई त थाहा छैन है यो नेवारी।
कहाँ जानुभयो र?
3 बजे आउँछु भने मान्छे 3 बजे।
कहाँ जानुभयो? दरखाना?
खोइ दरखाना हो कि तर्खाना हो कि मलाई पनि थाहा छैन। बजार जाने भनेर गए।
ए।
दिदीको।
यहाँ चाहिँ यो आन्टी पानी तिर्खा लाएर तल बोतलहरू थियो कि, अनि कस्तो मजाले त्यो प्लास्टिकको उसमा खाइरहनु भएको रहेछ। मैले भिडियो खिचिदिएको थिएँ अनि पछि हेर्नु भएछ, यो पनि भिडियो खिचिदिरहनु भयो भनेर भन्नुभयो। अनि अर्को सानीमाले पनि त्यहाँ उहाँले पनि खानुभयो भाँडैबाट। मैले चाहिँ खिचिदिइराखेँ, मोमेन्टहरू क्याप्चर गरेको। अनि उहाँले पनि भाँडाबाट मजाले खानुभयो, पानी त तातो पो रहेछ भन्दै हुनुहुन्थ्यो।
युट्युबमा हेरौँला।
अनि घरबेटी आएर निक्लेर जाऊ भन्दाखेरि पुरै घरबेटीलाई मुद्दा हाल्छु, पुलिस ल्याउँछु। पछि सर्न त सरे, तर यतै नजिकै नै सरेको छ, धेरै टाढा गएको छैन। पुलिस ल्याएर गर्दाखेरि घरबेटी ल्याएर कराउँदाखेरि त्यो गर्दा पनि नटेरेर धेरै पछि
साडी त्यही भन्दैछ, कता पो हो साडी त?
काजी भए त पुरा चस्माले गर्दा त सर जस्तै देखिनु भएको छ।
यस्तो गर्नु न अलिकति यसलाई।
हो, त्यस्तो गर्नु अनि घ्याप्प उचालेर तलबाट ठेल्नु।
ए सलाद तातो।
केही हुन्न, त्यस्तो गर्नु।
खोइ
आमा तर्यो। आँट गर है।
अनि
बिहान कुरा हुँदाखेरि साडी लाएर आउने है सबैले भनेको थियो श्रुतिले। अनि म त यतिकै हिँडेको थिएँ कि फ्याङल्याङ मेन्स पनि भएको, एकचोटि हेरेर आउँछु अनि लुगा फेरेर जान्छु। साडी लाउने सुर्ती थिएन, गाली गरेर सबैलाई साडी लाउन पठायो। अनि आफू पनि लाएर आयो। अनि हामी जाँदैछौँ साडी लाउनलाई।
त्यही भएर हामीलाई पठाइदिए।
अब मेरो त साडी कता हो अत्तो पत्तो छैन, खोज्नुपर्छ।
साडी लाउन जान थाले।
अनि ज्यास्मिनलाई पनि भनेको, बुढाबुढी त्यहाँ अम्बा खाँदै हुनुहुन्थ्यो कि उसको हस्बेन्डलाई ज्वरो आएको थियो, अनि किन खाएको भनेर छिन्दै थियो, मैले ठ्याक्क खिचिहालेँ। अनि म यहाँ साडी खोज्नुतिर लागेँ, बाहिर रातो साडी एउटा पनि छैन। अनि सबै बेडतिर कोच्या छ, अनि बेड खोलिवरी साडी खोजी, एउटाको पेटीकोट भेट्छ, एउटाको ब्लाउज भेट्छ, एउटाको ऊ भेट्छ, अनि बल्ल तल्ल भेटेँ मैले। अनि लाएर अनि चिटिक्क परेर अनि म रेडी भएर मिलाउँदैछु लुगा। अब साडी लाउने बानी छैन है, यता नमिले जस्तो उता नमिले जस्तो, गर्मी त्यस्तै, त्यो बक्स पलङ खोलेर नै दुवै बक्स पलङ खोलेर खोज्नु पर्यो। बल्ल तल्ल भेटेँ। अनि के के दलदाल पारेँ, पोतपात पारेँ, अनि निस्केँ। यहाँ बाहिर आएपछि त हावा आइरहेको थियो। अनि पुगेँ त्यहाँ माथि, पुग्न साथ गीतको आवाज आयो। अनि सबैजना रेडी भएर आइसक्नु भएको रहेछ, दुई चारवटा फोटो पनि खिचिसक्नु भएको छ। श्रुति नाच्न नि स्टार्ट गरिसकेको रहेछ। अनि गएर नाच्यौँ, रमाइलो गऱ्यौँ। अब सबै म्युटै हुन्छ है, गीतहरू छ, अनि त्यो गीतहरू फेरि कपिराइट भनेर आउँछ। इन्जोय गर्नु फेरि पनि वान्स अगेन ह्याप्पी तिज सबैजनालाई। बिरामी नपर्नु, खानु सकिँदैन भने। Thank you for watching, bye bye.
बाई बाई गरेँ, फेरि आएँ है बोल्नलाई। यहाँ अब खाने बेला भएको थियो, हामी चाहिँ तल नाचिरह्यौँ। अनि दुई तिनजना आन्टीहरू आएर सबैलाई खाना दिँदै हुनुहुन्थ्यो। यहाँ गीता दिदी प्रायः टोलमा सबैजनालाई सन्चो नभएर भाइरल ज्वरो सोरो रुगाखोकीको सिजन चलिरहेको छ। बाबु पनि आयो। अनि हामी चाहिँ यहाँ दुईजना मेन्स भएको पार्टी त्यहाँ बसेँ, मैले पनि खाएँ। सादा खाना थियो, पुलाउ, पनिरको तरकारी, साग अनि आलु काँक्रोको अचार अनि एउटा एउटा रसभरी थियो। सिम्पल थियो। अनि त्यो पनि लसुन प्याज केही नहालेको। अनि खाइयो, रमाइलो गरियो। त्यसपछि खानासाना खाएर एकछिन हामी उतासम्म एकजनालाई पुऱ्याउन पनि गयौँ। राति नै भइसकेको थियो, जे होस् घर जाँदा 9 बजेको थियो सबैजना। अब चाहिँ finally thank you for watching, bye bye.
त्यही त्यो मिसाको चामल चाहिँ बढ्यो भने मिसाको चामल, तर मिसाको चामलले त्यही भएर नि।
ठाउँ देखाइदिन्छु है। त्यही त होला नि।
फोटो हेरेर थाहा हुन्छ।
ल्याएको होइन एउटा।
भिडियो म फोटै राम्रो आउँदैन। भिडियो।
यता हो के, यता यता जाउँ न, यता सबैजना यता उभिनु पर्छ के हो, यता हो त्यहाँ।
ए
यस्तो के मुखमा लाइट पऱ्यो भने मात्र फोटो आउँछ कि।
यता आउँछ के, कति हल्ला गरे।
हजुरआमाले भने मान्नु पर्ने।
बाबा आइछ न खितिसको।
यहीँ छु हजुर।
सासु बुहारीको फटाइदिएको।
फटाइ।
हामी एक कत्रो कत्रो हात आएछ।
दिदीलाई चाहिँ पुर्याइदिनु पर्ने है, तर चिल्ड्रेन पार्क
जाउँ त हिँड्दै पुऱ्याइदिउँ, खाएको पनि पच्छ।
जाउँ न त, हिँड्दै जाउँला, हिँड्दै जाउँला नि त, के भयो त।
कहाँनिर बस्ने हो र?
Children park.
उयो सिर्जनाको घर पछाडि बस्ने होइन? हो, उयहाँनिर बस्ने हो त, मन्दिरकै पछाडि, मन्दिरकै छेउतिर यतैतिर बस्ने हो।
चिल्ड्रेन पार्क नेरी भन्छ नि, घरिमा जिएस नेरी भन्छ नि,
ला
उठ्ने बेला नि उठेर भएको
पुरै बुझ्दिनँ भनेको। पिच भएको थिएन नि त्यतिखेर है, झार थियो नि।
राम्रो।
सुजल त्यो पास आयो भनेपछि
चिन्नुहुन्छ?
अस्ति नै बेबीलाई के त तेल ला।
ए ए तेल लगाइदियो। ए कस्तो बुझ्ने मान्छे।
त्यही त नि, कस्तो बिरामी भएर गयो भने सबै सुनेको थियो नि त यहाँको सुन्थ्यो।
अँ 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 त्यो बेलामा त।